जय जय श्री राधे, जय श्रीमन नारायण। संसारमा स्वार्थ मात्रै छ, स्वार्थै स्वार्थले भरिएको संसार छ भनेर मैले धेरै नै भिडियो बनाइसकेँ र यो पनि यो समेत गरेर चार पाँचवटा भिडियोहरू भइसक्यो। तर हजुरहरूलाई लाग्दो होला कि माताले चाहिँ संसारको बारेमा एकदमै नराम्रो कुरा मात्रै भन्नुहुन्छ, संसारमा कति आनन्द छ अथवा संसारलाई यति विरोध गर्नुहुन्छ भनेर भन्नुहोला। तर संसारलाई विरोध गरेको होइन, संसारका व्यक्तिहरू चाहिँ यस्ता हुन्छन् र त्यो संसारका व्यक्तिहरू यदि धोका गर्यो हजुरहरूलाई भने चाहिँ कुनै गलत कदम नउठाउनुहोस्, किनकि दिमागमा चाहिँ यो भरेर राख्नुहोस्, यो त्यो पक्का गर्नुहोस् कि संसारका व्यक्तिले कसैलाई कसैलाई माया चाहिँ गरेको हुँदैनन्, प्रेम कसैले कसैलाई गरेको हुँदैन, सबले केही न केही स्वार्थको लागि गरेको हुन्छ सबैले भन्ने कुराको चाहिँ म हजुरलाई जानकारी दिलाउन मात्रै आएको। किनकि फेरि त आफूले कसैलाई एकदम विश्वास गरेको छ, माया गरेको छ, त्यो व्यक्तिले चाहिँ फेरि धोका दियो भने त हामी त गलत कदम उठाउन सकिन्छ नि त। त्यसैले त्यो गलत कदम नउठाउनुहोस् भन्नका लागि चाहिँ यो भिडियो बनाउँदैछु म। एउटा दृष्टान्तद्वारा सम्झिनुहोस् है, अत्यन्तै सत्य, यो सत्य घटनामा आधारित यो कथा हो। एक वेश्या रहेछिन् नगरवधु, अत्यन्त सुन्दरी, महासुन्दरी। उसको सुन्दरताको चर्चा परिचर्चा संसारभरि चलिसकेको रहेछ। देश देशका राजाहरू, देश विदेशका राजाहरू उसलाई भेट्न आउने, उसको सामिप्य पाउन खोज्ने, उसलाई छुन खोज्ने, उसको नजिक जान खोज्ने र जति पनि सम्पत्ति उसलाई दिएर भए पनि आफ्नो बनाउन खोज्दा रहेछन्। र व्यापारीहरू पनि आउँदछन्, जति पनि व्यापारीहरू त्यही बाटो जाने, त्यही बस्ने, बाटो नगए पनि त्यही बाटो पारेर गएर भए पनि ती सुन्दरीको सामिप्य पाउन खोज्दा रहेछन्। जति सम्पत्ति मुख माग, उसले जति माग्छिन् त्यति सम्पत्ति उसलाई दिने, यति सुन्दरी, सुन्दरतामा मोहित हुने उनीहरू, त्यस्तो रहेछ। अनि एक दिन एक महात्मा आएर बास माग्नु भएछ। महात्मालाई थाहा थिएन त्यो कसको घर भनेर। साँझ पर्यो, बास माग्नुभयो। बास मागेपछि तिनले राति 11-12 बजेपछि उसले प्रेमको याचना गरेछिन् महात्मासँग। पहिला त सम्पत्तिको गरेछिन्, केही ल्याऊ मलाई, धन सम्पत्ति देऊ, म यस्तो यस्तो भनेछिन् उनले। उसले महात्माले भन्नुभएछ, म त जोगी सन्यासी भएर हिँडेको मान्छे, मसँग के छ र, न मसँग व्यापार छ, न मसँग कृषि छ, न म केही गर्छु होइन, न म कृषक हुँ, न मेरो व्यापार छ, मेरो केही पनि छैन, म त जोगी सन्त भएर हिँडेको, मसँग केही पनि छैन भनेर उहाँले भन्नुभएछ। अनि भनेपछि उनले भनेछिन्, चल केही छैन, ठिक छ, मैले माने, तर तिमी यति सुन्दर छौ, तिमी आफ्नो तन त मलाई दिन सक्छौ नि, शरीर त तिमी दिन सक्छौ भन्दा उहाँले मुसुक्क मुस्कुराएर भन्नुभएछ, सुन्दरी, यो तन पनि मेरो होइन, यो त भगवान्लाई मैले समर्पण गरिदिइसकेँ, भगवान्लाई दिइसकेँ, अर्कालाई दिएको चिज, अरूलाई एकपल्ट समर्पण गरेको चिज म कसैलाई दिनै सक्दिनँ। र मनको कुरा गर्यौ, यो मन पनि मैले उनै परमात्मालाई अर्पण गरिसकेँ, त्यसैले मसँग दिने योग्य केही नै छैन, म के दिउँ तिमीलाई, केही छैन, तर तिमीलाई म प्रेम चाहिँ दिन सक्छु, म प्रेम चाहिँ गर्छु, न तन दिन्छु न मन दिन्छु, तर प्रेम चाहिँ दिन्छु, असली प्रेम चाहिँ मैले नै गर्छु तिमीलाई भन्दा, चल भाग, यस्तो प्रेम श्रेम चाहिँदैन मलाई, यहाँ कति कति पैसा दिएर, कति कति करोडौँ रुपियाँ दिएर त मलाई आफ्नो बनाउन सक्दैनन्, तिम्रो यस्तो जाबो यो बकमफुसे यस्तो फोस्रो प्रेममा म अल्मलिएर बस्छु, जाऊ, केही पनि दिने तिमीसँग छैन भने तिमी यहाँबाट गइहाल, बास तिमीले पाउँदैनौ भनेर भनेपछि महात्माले भन्नुभएछ, आजको रात त बस्न पाऊ, म भोलि बिहान त गइहाल्छु भनेपछि, अह आजको रात पनि तिमी बस्न पाउँदैनौ, तिमी जाऊ भनेपछि महात्माले जाने बेला भन्नुभएछ, हेर सुन्दरी, तिमीले भन्यौ कि मलाई संसारका सबै व्यक्तिले प्रेम गर्छन्, कस्ता कस्ता राजा महाराजाले मलाई प्रेम गरेका छन्, म यति सुन्दर छु भनेर तिमीले बडो धमास त दियौ, तर तिमीलाई मैले भन्दा प्रेम कसैले पनि गर्दैन, किनकि सन्त महात्माहरूको त यो बानी नै हो प्रेम गर्ने, सबैलाई प्रेम गर्छन् उनीहरूले, त्यसैले असली प्रेम चाहिँ मैले नै गर्छु, तिम्रो ती नक्कली प्रेमीहरूले एक दिन तिमीलाई सबैले धोका दिन्छन् भनेपछि अनि उहाँ जानुभएछ। समय बित्दै गयो। यही क्रममा उनको घरमा दुई व्यापारी आउने क्रम त जारी नै थियो, आउने जाने गर्थे व्यक्तिहरू। अनि दुई व्यापारीहरू पनि परदेशीहरू परदेशबाट पैसा कमाएर त्यहाँ बास बस्न आए। उनीहरूले देखे अत्यन्त सुन्दरी, मनमोहक सुन्दरता छ, दुइटै मोहित भए। उसले भन्छ म मेरो बनाउँछु, उसले भन्छ म मेरो बनाउँछु, पहिला म मेरो बनाउँछु, म बनाउँछु भन्दा भन्दै दुईजनामा वाद विवाद भयो। वाद विवाद हुँदा हुँदै उनीहरू बिचमा झडप भयो, हानाहान भयो, हात मिसामिस भयो, हुँदा हुँदै हत्यासम्म भयो। एकले अर्कोको हत्या गरिदियो, हत्या गर्नेवाला मरिहाल्यो, हत्या हुनेवाला मरिहाल्यो, गर्नेवाला सबै सम्पत्ति लिएर त्यहाँबाट भागिहाल्यो, राति नै, राति नै भाग्यो। अब बिहान भयो, बिहान भएपछि उसको घरमा एक व्यापारी मृतक छ। अब सबैलाई त यो शङ्का लाग्नु स्वाभाविकै पनि हो कि सम्पत्तिको लागि उसैले मारिन् होला भनेर सबैले त्यही शङ्का गरे। सबैजनाले गाउँकाहरूले कसले मार्यो, अब यसको छानबिन त हुनु पर्यो भनेर राजाका त्यो कुरा पुग्यो। पहिला पहिला राजदरबारमै न्याय हुन्थ्यो नि त, अनि राजदरबारसम्म त्यो कुरा पुग्यो। राजाले पनि छानबिन गर्ने क्रममा उनलाई भने, तिमीसँग केही प्रमाण छ तिमीले मारेको होइन भन्ने, पेश गर भन्दा अब उसले के बोल्ने, उसँग त केही छैन, कसले मार्यो, कति बेला मार्यो, कसरी मार्यो, उसलाई केही थाहै छैन। उसले केही बोलेन, मसँग केही पनि प्रमाण छैन सरकार भनेपछि त्यसो भए तिमी नै हो यसको दोषी, तिमीले नै मारेको हुनुपर्छ उसको सम्पत्ति खानको लागि भनेर उसलाई सजाय सुनाइयो कडा। कस्तो सजाय सुनाइयो भने यिनको सर्वस्व हरण गरेर, सबै सम्पत्तिलाई हरण गरेर, यिनलाई नग्न अवस्थामा नाङ्गो पारेर सबैजनाले, मेरो जति पनि राज्यका जति पनि छन्, नगरका जति पनि छन्, सबैले यति पिट्नु यिनलाई पिटी पिटिकन अर्धमरा प्राण मात्रै निक्लिने अवस्था भएपछि लगेर शमशान घाटमा घिसार्दै लगेर छोडिदिनु, त्यसको त्यही प्राण अन्त हुन्छ, त्यही उसलाई अनि बोकेर पनि कसैले लानु पर्दैन, त्यहाँ कुनै जनावरहरूले खाएर उसलाई सिद्ध्याउँछ। त्यसै गर्नु भनेपछि सबैजनाले आएर उनलाई, जसले उनलाई हेर्नको लागि एक झलक पाउनको लागि च्याएर हेर्थे, जो एक झलक पाउन सक्दैनथे अथवा जसले एक झलक देखेर करोडौँ रुपियाँ उमाथि निछावर गरेका थिए, सबैजना कोही पनि उसको पक्षमा बोलेन। सबैले यही अपराधी भनेर विपक्षमा बोलेर उसलाई पिटी पिटिकन उसको सर्वस्व हरण गरेर उसलाई पिटेर नग्न अवस्थामा पिटेर अधमरा अवस्थामा अचेत अवस्थामा लगेर शमशान घाटमा छोडिदिए। शमशान घाटमा ऐया ऐया भनेर राति कराउँदै थिइन्, चिच्याउँदै थिइन्, पानी पानी भनेर, कोही थिएन अन्धकार रातमा। तिनै महात्मा जसलाई उसले राति 12 बजे घरबाट खेदाएकी थिइन्, तिमीसँग केही छैन जाऊ भनेर, ती महात्माले सुन्नुभयो, को कराउँदैछ मसान घाटमा, त घाटे वैद्य भएर बस्नुभएको रहेछ, कसले यिनलाई को रहेछ, को एक स्त्री जाति को कराउँदैछ, कसलाई केही पीडा भएछ भनेर कुदेर दौडेर हेर्न जाँदा त एक स्त्री अर्ध पुरै नग्न अवस्थामा, अर्धचेतन अवस्थामा, अधमरा पुरै मरणासन्न प्राण मात्र निक्लिने अवस्थामा सुतिरहेको देखेपछि उसलाई माया लाग्यो महात्मालाई। महात्माले सल ओढाइदिनु भयो र तिनलाई घिसार्दै लिएर आउनुभयो। घरमा ल्याएर आफूले जानेको औषधि मूल्य दिनुभयो। अलिअलि गर्दै उनमा होस आयो। बिहानसम्म अलिअलि होस आयो, बोल्न सक्ने भइन्। उनले सोधिन्, सुन्दरी, महात्माले सोध्नु, सुन्दरी तिमीले मलाई चिन्यौ? महात्माले भन्नु, अनि उनले सुन्दरले भनिन्, मैले त चिनिनँ प्रभु, हजुरको सबैले मलाई मार्नको लागि मरणासन्न हुने गरी मलाई यहाँ छोडिदिए, हजुरले चाहिँ मलाई किन ल्याउनु हो भन्दा, सुन, तिमीले मलाई जुन दिन राति 12 बजे तसँग केही छैन दिने जा भनेर तिमीले मलाई निकालेकी थियौ, मलाई यति माया गर्ने कति छन्, संसारभरिका व्यक्तिले मलाई माया गर्छन्, हेर्नुहोस् त मलाई एक झलक हेर्नको लागि करोडौँ रुपियाँ खर्च गरेर आउँछन् भनेर तिमीले भनेकी थियौ नि। अनि मैले अन्तिममा हिँड्ने बेलामा मैले भन्दा तिमीलाई कसैले प्रेम गर्न सक्दैन, दिने कुरा त मसँग न तन छ, न धन छ, न मन छ, तर पनि प्रेम चाहिँ मैले नै गर्छु मैले भनेर हिँडेको थिएँ नि, त्यही महात्मा हुँ म। हेऱ्यौ त संसार कस्तो छ, हिजो तिमीलाई सबैले वाह वाह गरेर तिम्रो एक झलक हेर्नलाई ललायत हुने व्यक्तिले कसैले पनि यसले होइन भनेर आयो, कसैले तिम्रो बारेमा एक शब्द बोल्यो, तिनीहरूले नै उल्टै तिमीलाई पिटी पिटिकन यो अधमरा अवस्थामा ल्याएर राखिदिए। हेऱ्यौ त संसार यस्तो छ। त्यसैले संसारसँग तिमीलाई जबसम्म स्वार्थ भयो, स्वार्थ लिए, अब स्वार्थ पाउँदिन भनेर जब प्रतिकूल तिम्रो स्थिति आयो, कोही अनुकूल भएन, केवल म खडा भएँ। त्यसैले अब त तिमी बुझ यी संसारमा के रहेछ, संसार कस्तो रहेछ त अब बुझ। अब तिमी साध्वी बन, कुनै साध्वी बनेर भगवानको भजन गरेर बस। संसारमा कसैले कसैलाई पनि केही गर्दैन, एक दिन अन्तिम सहारा भनेको भगवान नै हो, जाऊ भनेर भनेपछि तिनले अलि निको भएपछि त्यहाँ एक दुई दिन, दुई चार दिन, एक महिना कति बसिन्, निको भइसकेपछि कुनै एक आश्रममा गएर साध्वी भएर साधारण जीवन बिताइन्। हेर्नुहोस् त, संसारमा पाउन्जेल आफ्नो हुन्छ, अघि पछि दौडिन्छन्। जब संसारमा केही पाउन छोडिन्छ नि, त्यसपछि तपाईँलाई फर्केर पनि हेर्दैनन्, तपाईँलाई सहयोग गरे जस्तो पनि गर्छन्, तर त्यो सबै आफ्नो लागि गरेको हुन्छन्, केही मतलब निकाल्न गरेका हुन्छन्। मतलब निक्लेपछि तपाईँलाई छोडिदिन्छन्। संसार त्यस्तो छ, बेलैमा चिन्नुपर्छ संसारलाई मात्रै भन्न खोजेको, अन्यथा कुनै पनि मेरो यसमा मैले बाहिर भाव भएर कसैसँग कुनै केही भएर भन्न खोजेको नै, केवल मैले दर्पण देखाइदिएको संसारको। जय जय श्री राधे, जय श्री नारायण।